どうしたの？
やっともらえたよ。
何？泣いて？
うん。
本当？
やっと泣いてもらったよ。
やっと泣いてもらったね。おめでとう。
ありがとう。
早かった。
意味わかる？
わかるよ。
失礼します。
先生、アシスさん、泣いてもらいました。
え、本当？おめでとう。すごい。アシス君、最後まで泣いてもらえなかったからね、どうしようかなと思ってたの。いやー、ほんと頑張ったね。
ありがとうございます。
よかった。なんか涙出てきそう。頑張りました。そっか、頑張って。あ、これでこのクラス全員泣いてもらったよね。おめでとう。おめでとう。よかった、頑張りました。じゃあ、アシス君、ここに来てみんなに報告しますか？
皆さん、今日は報告があります。このクラスで僕一人だけが泣いてもらってなかったけど、先ほどやっともらいました。本当に日本に来る前から考えてみたらいろいろことがありました。
कलेजहरू सक्यो साथी, अब चाहिँ के गर्ने सोच बनाएको छ?
अँ साथीहरू, अब म पनि त्यही बाहिरतिर एप्लाई गरौँ जस्तो सोचिरहेको छु हौ।
मैले पनि त्यही सोचेको, कुन देश जाँदा ठिक होला?
भविष्य जापान जाउँ भविष्य बनाऊ है साथीहरू।
ओहो, नभन्दा है, त्यसकै बारेमा कुरा गर्दै थियौँ हामी पनि।
पम्पलेट यसो केही बुझ्नु मन लाग्यो भने कन्सुलेटमा फोन गरेर अथवा आफै आउन सकिन्छ।
ए हुन्छ नि, ओहो, बाहिरकै बारेमा बुझ्दै थियौँ हामी पनि है। हवस्, धन्यवाद।
नमस्ते। हाम्रो त्यो दर्शन के को लागि हुनुहुन्छ?
जापानको लागि बुझ्न आएको।
ए हुन्छ हुन्छ, जापानको लागि है।
हजुर।
स्कुलहरू चाहिँ यहाँनिर पनि छ होइन, यसमा हेर्दै गर। प्लस अनि उहाँले वेल एक्सपिरियन्स हुनुहुन्छ, केही बुझ्न मन छ भने उहाँले पनि केही कुरा गर्नुहुन्छ है।
ओ भाइहरू, कति कामले पाल्नुभएको नि?
जापान जाने भन्ने सोच आएको दाइ।
जापान जाने?
हजुर, भिजा, स्टुडेन्ट भिजाको लागि के कस्तो छ र?
धेरै राम्रो सोच हो तपाईँहरूको है। अब जापान अहिले खुल्ला पनि छ है, कोरोनापछि बल्ल बल्ल खुलेको छ। मान्छेहरू स्टुडेन्टहरू फटाफट गइरहनु भएको छ अहिलेसम्म। कमाइ पनि राम्रो राम्रो नै छ। के कति पढ्नुभयो भाइहरूले?
हामी चाहिँ त्यही अब योपालि प्लस टू सकेर बसेको।
हजुर।
अनि त्यही हिजो अब हामी कलेज सकेर बाटोमा हिँड्दै गर्ने बेलामा यो जापानको बारेमा अब त्यो पम्पलेटहरू बाँडिरहेको थियो, त्यो पम्पलेट देखेर आएको आज बुझ्नको लागि।
ए, के बुझ्नुपर्ने छ त हजुरहरूलाई?
हामीलाई चाहिँ त्यही अब जापान जाँदा चाहिँ के कस्तो हुन्छ, के कति खर्च लाग्छ, कमाइ के कस्तो हुन्छ, अब यताउता सबै मजाले बुझाइदिनुहुन्छ कि भनेर।
ए, जापान जान खर्च त त्यस्तो धेरै त लाग्दैन भाइ, त्यो चिन्ता गर्नु पर्दैन, गएर उठाइ नै हालिन्छ पैसा पनि। गएपछि तिमीहरूले मजाले 2.5-3 लाखसम्म कमाउन सकिहाल्छौ।
ए हो र, त्यत्रो कमाइ हुन्छ है?
ए, त्यति कमाएर तिमीहरूले महिनाको 2 लाख त घर पठाउँछ।
हो र, त्यत्रो कमाइ हुन्छ है?
6 महिनामा ऋण सक्छौ केटा हो।
भिजाको लागि चाहिँ के कस्तो हुन्छ र अलिकति?
भिजाको लागि त तिमीहरू सुरुमा स्टुडेन्ट भिजामा हुन्छौ, पढिसकेपछि वर्किङ लाग्ने हो। त्यो स्टुडेन्ट टाइममा चाहिँ तिमीहरूले अलिकति मेहनत चाहिँ गर्नुपर्छ, यहाँ मात्र होइन, अब जुन देश गए पनि मेहनत त गर्नु पऱ्यो नि अब। त्यस्तै छ भाइहरू।
काम पाउने चान्सहरू यस्तो?
काम त चिन्ता नगर न, मेरो साथीहरू छन् नि यहाँनिर, म पनि 3-4 वर्ष बसेर आएको छु यार। मेरो साथीहरूलाई म कन्ट्याक्ट गरेर काम लगाइदिउँला नि, हुँदैन?
ए हुन्छ नि।
हुन्छ, अब त्यो विस्तृत रूपमा चाहिँ उहाँले बुझाइदिइहाल्नु भयो होइन। बाँकी कुरा अब फर्दर प्रोसेस चाहिँ अब
पछि क्लासहरू जोइन गर्ने, पछि आउँदै गर्नु होला, त्यसपछि हामी गरौँला नि है त है।
हस् भइहाल्छ नि। हस्, धन्यवाद।
ल छिटै भेटौँ है त। ल
बाबा,
हजुर।
म चाहिँ आज एउटा कन्सल्टेन्सीमा गएर आएको थिएँ कि त्यो जापानको बारेमा बुझेर आएको। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि त्यो तपाईँहरूसँग के सरसल्लाह गरौँ कि भनेर नि।
ए के कस्तो बुझेर आइस, के को बारेमा बुझेर आए जापान बारेमा? वर्किङ हो कि स्टुडेन्ट हो कि के हो?
मैले चाहिँ खास गरी त्यही स्टुडेन्टकै लागि बुझेर आएको हो। जान त वर्किङको लागि जान मन थियो के हुन्छ, तर अहिले अब फेरि वर्किङको लागि चाहिँ स्टार्ट नै भएको छैन रहेछ, त्यही भएर स्टुडेन्टकै लागि तयारी गरौँ कि भनेर नि।
ए अनि स्टुडेन्टमा जान त पैसा नि लाग्ने होला, तेरो पढाइले भ्याउने हो कि नभ्याउने हो? तेरो पढाइले भ्याउने हामीले गर्न सक्ने जस्तो छ भने कति के लाग्ने छ भन्न त बुझेर आइस होला।
त्यही त मैले त सबै बुझेर आएको छु। त्यो स्टुडेन्टको लागि चाहिँ लगभग 10-15 लाख जति नै लाग्ने रहेछ। अनि भाषा पनि त्यही लगभग 2-3 महिना पढेर जान मिल्ने रहेछ। नर्मल्ली हामीले डेली कन्भर्सेसन मात्रै गर्न सक्यो भने हुने रहेछ। त्यतिले गर्दाखेरि चाहिँ लगभग 2-3 महिनाभित्रमा हामी जान पाउने रहेछ भनौँ न।
ए
त्यस्तो धेरै खर्च लाग्ने रहेछ, त्यत्रो खर्च लाग्यो त्यहीँ केही गर न।
होइन ठिक छ नि, के भयो र, उसको भविष्य राम्रो बन्छ भने ठिक ठिक छ, जाऊ। उसको भविष्यको लागि राम्रो हुन्छ भने हामीले रोक्नु मिल्दैन के।
के भयो, म त जान्छु होला हो। कन्सल्टेन्सीले नि सबै डकुमेन्टहरू मिलाइदिन्छ भनेको छ। अनि मम्मी तपाईँले नि अब चिन्ता लिनु पर्दैन कि अब हुर्केको छोरा हो, अब एकचोटि विदेश भनेपछि त जानुपर्छ कि।
हुन्छ जान त, अब तैँले आँटिहालिछस्, तेरो फ्युचर भविष्य चाहिँ त्यहाँ गएर देखाएछस् भने गएर हेर्न, छोरो मान्छे भएपछि विदेश सिदेश जान पनि पर्छ क्या, होइन त?
हो हुन्छ, राम्रो हुन्छ नि, जाऊ नि त।
हेलो, कता हो दाजु? हजुर, ए घरतिर हुनुहुन्छ? ए यसो एउटा काम थियो र गर्नु लाग फोन सम्झेको दाजुलाई। छोरो विदेश जाने भन्छ, 15 लाख लाग्छ अरे, पैसा नपुग्ला जस्तो भयो, यसो 2-4 लाख हालिदिनुहुन्छ कि भनेर फोन गरेको। ए के कसो छ यसो मिलाएर गरिदिनु पर्यो दाजु, यहाँ म त लास्टै अभर परेर फोन गरेको। ए हुन्छ।
यस्तो यार, यो दाइले जाने बित्तिकै काम पाउँछ भनेर यार, अहिले 2 महिना भइसक्यो कामै पाएन। फोन गर्दा नि फोन उठाउँदैन यार।
君の中にある明は真の像。
家族や友達のこと、こんな僕のこと、いつも大事に笑うから泣けてくるんだよ。何にもなかった空にポツンと輝いていた。ありがとうに変わる言葉、ずっと探していたんだ。